यो ध्रुवे हात्तीले 25 जना मारिसकेको रहेछ। मान्छे प्यारो कि त्यो ध्रुवे हात्ती प्यारो? जिपिआरएस खै ध्रुवे हात्तीको?
हुनु पर्यो। जनावरहरूलाई चाहिँ नि अब हामीले जोगाउन पनि पर्छ, मान्छे पनि जोगिन पर्छ। यो
जिपिआर त ट्र्याकिङ किन गर्न सक्नु भएन तपाईँहरूले?
अब हिजो बेलुका राति 12 बजे हात्ती आएको रहेछ, 11 बजे होइन।
त्यसो भन्नु हजुरले भन्नु
अब रातको समयमा लगभग अब मध्यरात मान्छे सुतिसकेको अवस्थामा हात्ती आएको रहेछ। हात्तीको आक्रमणमा चाहिँ यहाँ गाउँवासी पर्नुभयो, जसमा चाहिँ 2 जनाको मृत्यु भयो। यो हामी सबैको लागि दुःखद खबर हो।
दुःख त वर्ताउनु
परिवारजनप्रति हामी हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ र मृतकहरूप्रति हामी श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। विशेष त तपाईँहरूले उठाउनु भएको कुरा एकदमै ठिक हो। यो चाहिँ अहिलेको मात्रै विषयवस्तु होइन, हिजोको दिनमा पनि यस्ता आक्रमणहरू भइरहे, अब भोलि पनि हुन सक्लान्। दीर्घकालीन समाधान के गरी खोज्ने भन्ने बारेमा हामी बढी सचेत हुनुपर्नेछ। यसको लागि अब हामीले केही अध्ययन त हामी गर्दैछौँ। आउँदा आउँदै यत्रा देशभरि भएका राष्ट्रिय निकुञ्ज वन्यजन्तुको आक्रमणमा परेर मानव र वन्यजन्तु बिचको जुन द्वन्द्व छ, यो चाहिँ वर्षौँदेखिको समस्या भएको कारणले समाधान गर्नको लागि उपयुक्त समाधान के हुन्छ भनेर हामी हेर्न त हेर्दै नै छौँ। अहिले तत्कालको लागि चाहिँ वार्डन साहब पनि यो हुनुहुन्छ। यो प्रविधियुक्त हाम्रा के के छन् वन्यजन्तुहरूलाई नियन्त्रण गर्ने अथवा ट्र्याकिङ गर्ने, त्यो मेकानिजममा चाहिँ तपाईँहरूले रात दिन नभनिकन काम गर्नु पर्यो। बरु कर्मचारीको अभाव छ अथवा केही अवस्था छ भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले हामीलाई अपडेट गराउनुहोस्, त्यसमा हामी समन्वय गर्छौँ, फुल कोअपरेसन हुन्छ।
समस्याको समाधान त गर्नु पर्यो।
तर 24 आवर चाहिँ सर्भिलेन्समा हुनु पर्यो जनावरहरू जुन चाहिँ आइडेन्टिफाई भइसकेको छ, जस्तो ध्रुवे हात्ती लगायतका यस्ता हात्ती अथवा अरू चाहिँ जनावरहरू जो चाहिँ रिपिटेडली आइराखेको छ भन्ने कुरा आइडेन्टिफाई भएको छ भने त्यसलाई चाहिँ जिपिएस ट्र्याकिङबाट 24 आवर सर्भिलेन्समा राख्ने त्यस्तो व्यवस्थापन गरौँ। अर्को दीर्घकालीन समाधानको लागि उहाँहरूको चाहिँ अब वासस्थान पनि हामीलाई एकदमै अब यहाँ आउँदाखेरि हात्तीले त एकचोटि हान्दैमा भत्किने खालको चाहिँ उहाँहरूको घर संरचनाहरू रहेछ होइन। अब उहाँको घर त अब राष्ट्रिय निकुञ्जको तर्फबाट पनि अलिकति हुन्छ, सरकारले पनि उहाँहरूको घर बनाउनको लागि ढुङ्गा गिटी बालुवा लगायतका कुराहरू उहाँहरूले दिनुहुन्छ भने सरकारले पनि घर बनाउनको लागि विपदको मार्फतबाट सिडिओ साहबले समन्वय गर्नुहुन्छ, त्यहाँबाट पनि घर बनाउनको लागि हामी संयोजन गरौँला। तर अब उहाँहरूको मात्रै नभएर समग्र गाउँवासीकै अब यस्तै प्रकृतिको घर छ भनेदेखि त कसरी तपाईँहरूले यहाँ सुरक्षित भएर बस्ने भन्ने विषय पनि छ। त्यस भएर हामी सरकारहरू, जनप्रतिनिधिहरू, स्थानीय तहदेखि लिएर सङ्घसम्मका सबै प्रतिनिधिहरू चाहिँ एक ठाउँमा बसेर हामीले समाधान खोज्नुपर्ने विषय पनि छ। अहिले तत्कालको लागि तपाईँहरूले अब यो शोकमा हुनुहुन्छ, हामीले धेरै भन्ने कुरा छैन, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोस्। अब ओडाले पनि अध्यक्षज्यूले पनि भन्नुभएको छ तपाईँहरूलाई अहिले तत्कालको लागि चाहिँ क्लबहरूमा व्यवस्थापन हुन्छ भनेर। अब तुरुन्त घर पनि तुरुन्तै यसको प्रक्रिया सुरु भइहाल्छ। सिडिओ साहबले यहाँ मुचुल्काहरू गरेर पठाइसकेपछि माथि केन्द्रीय विपदमा पठाउनुहुन्छ, त्यहाँबाट तुरुन्तै भइहाल्छ।
अब त्यस्तो गऱ्यो।
अनि सँगसँगै अर्को चाहिँ क्षतिपूर्ति बापतको पनि यही आर्थिक वर्ष भनेको यही अब 2-4 दिनभित्रै 25 गतेसम्म लगभग हुन्छ। 25 गतेभित्रैमा प्रति व्यक्ति अब यो पैसाले त मान्छेको ज्यान त फर्केर आउँदैन, तैपनि थोरै भए पनि त्यो परिवारको लागि चाहिँ केही सहजीकरण हुन्छ कि भन्नको लागि जुन नियम बमोजिम पाउनेछ प्रति व्यक्ति 10 लाख रुपियाँ गरेर दुईजनाको गरेर त्यो 20 लाख रुपियाँ पनि परिवारजनलाई त्यो पनि भयो। लगायत अरू विषयमा चाहिँ तपाईँहरू एकदम सचेत हुनु पर्यो। जनावरहरूलाई चाहिँ नि अब हामीले जोगाउन पनि पर्छ, मान्छे पनि जोगिन पर्छ। यो उपयुक्त बाटो के गरी खोज्ने भन्ने ठाउँमा हामी एक ठाउँमा हुनुपर्छ। तपाईँहरूसँग अहिले अब तत्कालको लागि भेटघाट गर्न पनि आयो, यो ठाउँ कस्तो छ भन्ने पनि आफ्नो आँखाले देखेर जानु पर्यो।
हस् नि,
यी विषय समाधान गर्नको लागि हामी एक ठाउँमा हुनुपर्छ। तपाईँहरूलाई मैले यति नै राखेँ। अरू हामी सरकारवालाहरू चाहिँ एक छुट्टै ठाउँमा बसेर छलफल गरौँला है।
होइन,
यो यहाँ अब दुःखको ठाउँमा आएर हामी झैझगडा गर्ने, एकले अर्कालाई
यस्तै तरिकाले यता सुन्नु
यो परिवारलाई
आरोप लगाउने यस्तो उपयुक्त
म्याम,
माडीदेखि खेदेको रहेछ,
हो। थाहा भयो,
यता सुन्नु, यता त्यो तरिकाले त्यस्तो गऱ्यो भने त्यो ध्रुवे हात्तीलाई यहाँ ल्याएर बाँधौँ, यहीँ बाँधौँ, यो पिलरमा ल्याएर बाँधौँ।
यिनीहरूलाई अन्तै लैजाउँ क्या। त्यो हात्तीले यहाँ किनारमा राख्दा फेरि भोलि आक्रमण पनि गर्न सक्छ होइन। यी बिचरा सोझा केही बोल्न नसकिने रहेछ।
यस्तो सोझो मान्छेको हो।
गर्मी भयो कि एकैछिनको लागि।
गर्मी भयो, ल गर्मी भयो, उहाँले गर्नुभयो,
ल ल, यहाँ यो वरिपरि नराखौँ, अन्तै कहीँ व्यवस्थापन गरौँ। त्यो हात्तीले फेरि अन्त
ल यता।
हामी छलफल।
नजाओस् क्या आक्रमण गर्न।